त।
र
ओ, यस्तो फोहोर ठाउँमा लिएर आउने तिमी?
यस्तो फोहोर ठाउँ भनेर नभन्नु के, यो भनेको एकदम राम्रो हो, हेर न।
तिमी त गजबको छ भन्थ्यौ, यहाँ त यो भत्किएको दरबार पो छ यार।
त्यसले चाहिँ भत्केको दरबार भनेर भन, यसलाई त मणिमुकुन्द सिंह दरबार पो भन्छ के।
ए हो र लाती, मैले बुझ्दै नबुझेँ नि त, कस्तो होला, मैले फेरिएको हौ यहाँ।
हो त भनेको।
तिमी त यहीँ बुटवल बस्ने मान्छे, पहिलेदेखि जस्तै थियौ, भनिदेऊ न के के रहेछ यो दरबारको बारेमा।
मलाई केही थाहा छैन, तिमीले नै भन, तिमीलाई नै थाहा छ त।
ए, मैले त सुनेको थिएँ, हाम्रो यो संस्कृतिको पनि लेखेको थियो होइन।
एकछिन यो नाच त रोक्नुहोस् न, नाच रोक्नु न।
यस्तो रमाइलो भइरहेछ, के को रोक्नु पर्यो नि, नाचौँ साथी हो।
कथा सुनौँ भनेको हो नि। सिंहको कथा कुरा सुन्नु त रमाइलो छ के।
के रे
हो, कर्णेल वीर सिंहले संसार जितेका अमीरलाई यहाँबाट यत्रो कटाएर छोडेको कथा के।
ए, त्यसो भए यो कथा कसले भन्छ त?
यो कथा हाम्रो लेफ्टेनेन्ट दाई हुनुहुन्छ नि, उहाँले भन्नुहुन्छ नि त। लेफ्टेनेन्ट बाजे यतै
खै त कहाँ हुन्छ उहाँ?
हुनुहुन्छ, कता जानुभयो?
हुन्छ उहाँ? खै त कहाँ हुन्छ उहाँ?
यतै हुनुहुन्छ, भर्खरै मसँग। अरे क्या यार, कहाँ जानुभयो?
छैन छैन हुन्न। ऊ देखेँ साथी हो, मैले देखेँ उहाँलाई। साथी हो, देखेँ मैले उहाँलाई। ऊ।
ए हो त, ल ल, तपाईँहरूले लेफ्टेनेन्ट बाजेलाई बोलाउनुहोस् है, उहाँलाई बोलाएर उहाँसँग रमाइलो कथा सुन्नुहोस् है।
जाउँ जाउँ साथी हो, लिएर आऊ।
बोक्यो घरै छाडी हिँड्नु पर्यो मितहरू यौवन सानो।
ए।
कस्तो कथा सुन्ने होला बाबु
कर्नेल उजित सिंह थापाको कथा छ नि बाजे, हो त्यही कथा सुनाउनु कि भनेर नि।
ए, त्यो अङ्ग्रेजसँग लडेको कथा।
हो नि बाजे, त्यही कथा हो।
ल अब कथै सुन्ने भए त यता आरामसित बसेर सुन्न पर्यो नि बाबुहरूले।
हो नि बाजे।
अनि बाबुहरू अब कथा सुन्ने भए त अब खै कता बस्ने त नि बाबुहरू? बाबुहरूले अब यसो दक्षिणा त राख्नु पर्यो नि बाबुहरू।
के रे बाजे, दक्षिणा राख्नु पर्ने रे?
हो नि बाबु,
बाजे यति यति राख्नुहुन्न?
मरा जिस्किन। अब हेर बाबु, अब यस्तो कथा सुन्नलाई त अब बाबुहरूले के छ कसो छ के गरेर हुन्छ कसरी हुन्छ अलिकति दक्षिणा राखिदिनु। अब म चाहिँ आँखा चिम्म गरेर बस्छु नि, हुँदैन बाबु?
ल हुन्छ बाजे, हुन्छ।
ल है बाबु।
होइन यतातिर भयो जस्तो लाग्थ्यो बाजे।
ए भएन बाबु,
लौ बाजेले।
ल राख्यौ त भेटी। ए यही हो भेटी।
हो बाजे, यही हो भेटी।
मलाई उल्लु बनाउने, हिजो मलाई पल्टनबाट कसैले उल्लु बनाउन सकेन भने तिमीहरू ठेक्ना केटाहरूले उल्लु बनाएर मैले कथा सुनाउँछु तिमीहरूलाई, सुनाउला कथा। ल तिमीहरूको भेटी सेटी चाहिएन। मैले त केटाहरूलाई यसो जिस्काएको मात्रै हो, कथा त मैले हजुरहरूलाई सुनाउँछु। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, केटाकेटी सबै जम्मा हुनुभएको छ। त्यो इतिहासको कथा, त्यो जितगढीको कथा, त्यो कर्णेल उजित सिंह थापाको कथा ल तपाईँहरू सुन्न तयार हुनुहुन्छ भने पर पर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अलि नजिक आउनुहोस्। जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो। 1871 र 72को यो ऐतिहासिक लडाईँको यो दृश्य तपाईँहरू सामु अब प्रस्तुत भइरहेको छ। कर्णेल उजित सिंह थापाले को नेतृत्वमा भएको नेपाली सेनाको टोलीले अङ्ग्रेज सेनामाथि कसरी धावा बोल्छ यो दृश्य तपाईँहरू सामु प्रस्तुत भइरहेको छ।
रहेको नेपाली सेनाले अङ्ग्रेज सेनामाथि धावा बोलिरहेको छ। नेपाली सेनामा केही हताहत भए पनि कर्णेल उजिर सिंह थापाको रणनैतिक कौशलताको कारण कसरी नेपाली सेनाले विजय प्राप्त गर्न सफल हुन्छ, यो दृश्य अब तपाईहरूको सामुने प्रस्तुत हुँदैछ। विभिन्न तरिका अपनाएर कर्णेल उजिर सिंह थापाले नेपाली सेनालाई कसरी विजय प्राप्त गर्छ। अनेकौं टेक्निक मध्येको कर्णेल उजिर सिंह थापाको यो महत्त्वपूर्ण टेक्निक गाई, भैँसी र गोरुको सिङमा राँको बालेर अङ्ग्रेज सेनाहरूमाथि धावा बोलेका थिए। अङ्ग्रेज सेनालाई यसरी कर्णेल उजिर सिंह थापाको नेतृत्वमा रहेको नेपाली सेनाले धावा बोलेको थियो। धावा बोल्छन्। अन्तत नेपाली सेनाले अङ्ग्रेज सेनामाथि धावा बोलेर विजय प्राप्त गर्न सफल भएको यो दृश्य तपाईँहरू सामु प्रस्तुत भइरहेको छ। यो जितगढी किल्लामा ऐतिहासिक रूपमा पनि नेपाली सेनाले विजय प्राप्त गरेको यो महत्त्वपूर्ण दृश्य तपाईँहरू सामु प्रस्तुत भइरहेको छ। कर्णेल उजिर सिंह थापाको यो वीरतापूर्णको योगदान नेपाली इतिहासमा महत्त्वपूर्ण रहिरहेको छ।
नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला
जितेको किल्ला जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो। नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो। नेपाली सेनाले जितेको किल्ला, नेपाली सेनाले जितेको किल्ला, जितगढी किल्ला हाम्रै हो, जितगढी किल्ला हाम्रै हो, जितगढी।
तपाईँले मैले भनेको कुरै सुन्नुहुन्न।
सुनेको छु नि नानी, भन न भन।
ए बाजे पहिला मेरो कुरा सुन्नु न।
ए बाबु तिमी चुप लाग त एकछिन। ल ल भन।
हाम्रा ती वीर पुर्खाहरूले त निकै नै ठुलो बलिदान गरेर यो जितगढी किल्ला र फुलबारीलाई जोगाएका पो रहेछन्।
हो नि नानी।
बाजे, संसार जितेका अङ्ग्रेजी सेना डाङ्ग्रा नेपाली सेनाले धुलो चटाएछ नि बाजे,
हो नि बाबु, धुलै चटाए नि बाबु।
नयाँ इतिहास रचेका रहेछन्।
हो बाबु,
त्यसैले बाजे म त ती पुर्खाहरूलाई सलाम गर्छु।
स्याबास बाबु।
अनि क्या ल्याप्टेन बा, यो स्थानलाई त युद्धको बेलामा त निकै नै ठुलो महत्त्वपूर्ण ठानेका रहेछन् नि क्याप्टेन बा।
निकै महत्त्वपूर्ण ठाउँ हो नि नानी।
त्यही त बा।
ए ल्याप्टेन बा, त्यो युद्धमा छ नि नेपाली सेनाले गाई र भैँसीको के रातको बालिदिएका थिए, अङ्ग्रेजी सेनाको त साथै
हजुर, सातै गयो नि बाबु, इतिहास पढेको छैनौ र?
पढेको छु नि बाजे। विश्व कब्जा गर्दै हिँडेका अङ्ग्रेजहरूले हारेको ठाउँ कहाँ भनेर प्रचार गर्नुपर्दा त हाम्रै देशको जितगढी किल्ला पो रहेछ त।
हुन त हो बाबु, हेर, तर खोइ कसैले केही कुरै बुझ्दैन।
त्यसो भए जितगढी किल्ला हेर्न जाऊँ न त।
ल जितगढी किल्ला हेर्न जाने भए जाउँ।
ल ल बाजे जाउँ, हजुर अगाडि अगाडि हामी पछि पछि। ल
है बाबु, मेरो एउटा झोला छ, यो त बोक्न पर्छ। ल आऊ बाबु, यताबाट यसरी जानुपर्छ है।
हुन्छ।
ए बाजे ल यता आऊ त, यता यता बाबु नानीहरू यता। ल हेर, ऊ भन्छ नि ऊ, हो त्यो जितगढी किल्ला
अङ्ग्रेजलाई धुलो
हो नि बाबु। अनि ऊ भन्छ नि ऊ त्यो मणिमुकुन्द सेन दरबार, त्यहाँभन्दा अलिकता माथि छ नि ऊ, माथि डाँडामा,
ए
त्यो चाहिँ नुवाकोट दरबार है बाबु। अरू केही सोध्न छ कि बाबुहरूले? ए त्यो त बाबु होइन होइन, पहिला यो जितगढी किल्ला छ नि, यहाँबाट माथि मणिमुकुन्द सेन दरबार, नुवाकोट दरबारसम्म जाने एउटा सुरुङ मार्ग थियो नि बाबु। पहिला लडाइँको बेलामा खर खजाना ल्याउन पर्यो, खानेकुरो ल्याउन पर्यो, त्यही बाटोबाट ल्याउने लाने गर्थे नि बाबु।
अनि बाजे म यहाँ फङ्गालेर जाउँ है एकचोटि त्यहाँ
त्यहाँ जाने होइन बाबु, त्यो माथिको डाँडामा छ नि ऊ,
अघि भनेको
हो त्यो नुवाकोट दरबार है। अनि यहाँ चाहिँ के मणिमुकुन्द सेन दरबार,
ए बाजे यो त भत्कियो त।
त्यो त बाबु त्यतिखेर अङ्ग्रेजसँगको युद्धमा भत्काइदिएका नि बाबु। तर भत्के पनि यो मणिमुकुन्द सेन दरबारलाई संरक्षण गर्नुपर्छ बाबुहरू। अनि एउटा कुरो के भने महत्त्वपूर्ण कुरा त यहाँ के छ भने बाबु, त्यो मणिमुकुन्द सेन दरबार, यो जितगढी किल्लाको यो सबै भूभाग छ नि, एउटै हो बाबु। यहाँ मान्छेले कतिले त के भन्छन् भने यो जितगढी किल्ला छुट्टै हो, त्यो मणिमुकुन्द सेन दरबार छुट्टै हो भन्छन्। त्यसो होइन, मणिमुकुन्द सेन दरबारदेखि जितगढीको पुरै भूभाग त यो सबै जितगढी किल्लाको भूभाग हो बाबु।
ए अनि बाजे यहाँ क्याम क्याम जस्तो पनि छ पुलिसको, मैले त नेपाली पुलिसकै होला भनी ठानेको थिएँ, भारतको झन्डा पो छ त यहाँ त, के हो कुरो?
त्यही त नि बाबु, हाम्रो देशको सरकारले के के गर्छ।
अनेक थरीका कहाँ कहाँबाट के के ल्याएर राख्ने गर्छ बाबु हेर।
कुरो चाहिँ
तर ऐतिहासिक महत्त्व भएको ठाउँलाई संरक्षण गर्ने जिम्मा अब हामी सबैको हो। हेर बाबु, यो जितगढी किल्ला कहाँसम्म फैलिएको थियो थाहा छ? यहाँबाट हेर्छ भने वहाँसम्म हो, पर यता हेर्छौ भने वहाँसम्म, यता हेर्छौ भने कहाँ कहाँ उतासम्म, यसरी फैलिएर गएको थियो यो जितगढी किल्ला, थाहा छ?
अहिले त खाता खुचुकी पारेको छ नि, निकै छ त।
त्यही त बाबु, पहिला पो पुरै फराकिलो थियो यो, अहिले त यत्रो छ बाबु। त्यही भएर अब हामीले यसलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्न पर्छ। यो जितगढी किल्ला, मणिमुकुन्द सेन दरबार, यसको संरक्षण गर्न सक्ने हो भने ऐतिहासिक रूपमा पनि हाम्रो देशलाई फाइदा छ। अझ 5 नम्बर प्रदेशलाई त झनै फाइदा भयो, अनि रूपन्देही जिल्लाको लागि त झन् कति फाइदा कति फाइदा। तर अझै हामी बुटोलवासीलाई त झन् सबभन्दा फाइदाको कुरो, ऐतिहासिक रूपमा फाइदा, पर्यटकीय रूपमा फाइदा। त्यही भएर पनि अब यो जितगढी किल्ला र मणिमुकुन्द सेन दरबारको संरक्षण गर्न हाम्रो अभियानै चलाउन पर्छ बाबु।
चलाउन पर्छ हो।
हो,
अनि नि लेफ्टिनेन्ट बा, एउटा कुरा सोध्नै बिर्सेछु कि मैले त।
के भन त?
त्यो हाम्रो कता दिदी हिजोले कता कता फोटो देखाइथ्यो, फुल सुल भएको, जनावर भएको, अनि पिकनिक पनि खाएको भन्थ्यो नि कता?
ए फुलबारी।
ए अँ होला, त्यही फुलबारी होला।
ए नानी, त्यो फुलबारी भन्नु र मणिमुकुन्द सेन दरबार भन्नु एउटै हो, पछि नाम चेन्ज गरेको हो नि नानी। यहाँ त फुलबारीमा आउँछन्, पिकनिक मनाउँछन्, घुम्छन्, फोटा खिच्छन्, तर यसको ऐतिहासिक महत्त्व के हो, यसको सामरिक महत्त्व के हो, कसैले बुझेको छैन नानीहरू। त्यही भएर अब बाबुहरूलाई जितगढी किल्ला त देखाएँ, अब मणिमुकुन्द सेन दरबारमै गएर हेरौँ न त एकचोटि।
जाऊँ न, ल जाउँ जाउँ।
ल जा,
तर बाजे एउटा सेल्फी त खिचौँ कि भनेको बाजे, यत्रो महत्त्वपूर्ण ठाउँमा आइए त।
ल हुन्छ हुन्छ,
ए यो टुप्पीले अब के गर्नु खोज्या होला?
ल अब फोटा खिच्ने भए खिचौँ, अब के फोटा खिच्छ। ल है बाबु, यो दरबारको चाहिँ निकाल है बाबु,
त्यो पनि निकाल है अलि।
ए टुप्पी मेरो निकाल है पहिला।
यो झोलाको निकाल झोला।
दाँत देखाउँ न बाजे, दाँत।
ए दाँत त देखिन्छ बाबु।
अब मेरो स्टाइलमा है बाजे,
ल ल ल,
यो जुल्फीको कस्तो अब स्टाइल
मेरो जुल्फी लड्काएर नि बाजे,
के गर्छ गर्छ हेर।
त।
हेर्नुहोस् है बाजे मेरो स्टाइल, अर्को स्टाइल बाजे। ल भयो बाजे।
ए भयो, सेल्फी खिचौ कि जुल्फी खिचौ? खिच्न खिचौ। ल अब जा, अब यताबाट यो मणिमुकुन्द सेन दरबार हुँदै अब नुवाकोट दरबारतिर जाउँला। ल जा, ल यताबाट हो है बाबु बाटो चाहिँ।
हो आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा, यहाँहरूले नाटक हेरिरहनु भएको छ जितगढीको आह्वान। जितगढी त हाम्रै हो, तर हामीले आह्वान किन गर्नु पर्यो? यो आह्वानको अर्थ के हो, यो हामीले मनन गर्न जरुरी छ। हामीले कुरा बुझ्न जरुरी छ। आज देशमा हाम्रो छिमेकी, दक्षिणको छिमेकीले देशका 23 जिल्लामा 73 स्थानमा हामीलाई सीमा मिचेको छ। हाम्रा धेरै संरचनाहरूमा उसका वर्चस्व छन्, हाम्रा धेरै नदीमा उसका अधिकार छन्। यो हामीले देखेको सुनेको कुरा हो। कुरा त्यति मात्र होइन। कुरा के हो भने यदि उजित सिंह थापाले त्यति बेला वीरता देखाएर यो लडाइँ लडेर अङ्ग्रेजलाई नहराएको भए आज हामीसँग संसार चिलाउने लुम्बिनी छ, त्यो लुम्बिनी पनि रहने थिएन। त्यस कारणले त्यो वीरताको गाथालाई संसारभरि चिनाएर राज्यले, सरकारले यसलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारले निर्णय गर्यो, मेजरको कमानमा सेना बसाल्ने भनेर उसले निर्णय गरेको छ। यो गम्भीर विषय छ। त्यसैले अब यो पेन्सन क्याम्पसँग जोडिने विषयमा पेन्सन क्याम्प हाम्रा गोर्खाली सेनाहरूलाई दिने कुरोमा हाम्रो कुनै आपत्ति छैन। उसले विकास गर्न चाहन्छ भने गरोस्, तर विकासको नाममा उसले 1,26,000 नेपाली सेनाहरूलाई आफ्नो कब्जामा राख्न चाहन्छ, आफ्नो मुठीमा राख्न चाहन्छ। त्यसैले यो पेन्सन क्याम्पको कुरा अब अगाडि बढ्दैछ नाटक पेन्सन क्याम्पको दृश्यबाट।
क्याप्टेन थापा, क्या हाल है?
ठीक है साहब, ठीक है।
अनि बस्ने। ये सारा फुलबारी का जगह तो अच्छा है नहीं?
अच्छा है साहब, अच्छा है।
ठीक है, इस जगह में हम स्कूल और कलेज बनाना चाहते हैं।
हो जाएगा साहब, हो जाएगा।
उसके साथ हम हॉस्पिटल बनाना चाहते हैं। ये सारा जगह अच्छा है।
अच्छा है साहब, हो जाएगा, हो जाएगा, जल्दी हो जाएगा।
ठीक है, हम आशा करेंगे।
हाँ, करी रहना साहब।
ठीक है, आपका पेंशन ले लो।
ठीक है साहब।
ठीक है, 6 महीना पछि फिर मिलेंगे हम।
हाँ जी, नमस्ते नमस्ते।
जी हाँ, शुक्रिया। कैसे हैं पीएम प्रचंड जी?
नमस्ते नमस्ते। मैंने आपकी कृपा से हम बहुत अच्छा हैं, जो समझ रहे हैं आप, हम कैसे समझना होगा बोलिए, मैंने आपकी कृपा से।
अरे आपसे एक बात करनी थी।
अच्छा बोलिए बोलिए, आपकी कृपा से हम हाजिर हैं ना। पशुपतिनाथ की जो कृपा है उससे आपको बारंबार मैंने आपकी कृपा से मिलने पाता हूँ, इसमें बहुत खुश है आपकी कृपा से।
अरे आप सुन रहे हैं ना?
जी हम सुन रहे हैं, बोलिए बोलिए।
सुनिए, जो आपके भूखू गोरखा लोग हैं ना,
जी जी अच्छा,
उन लोगों को लिए हमने पेंशन तो बैंकिंग सेवा से भी उपलब्ध करा सकते हैं,
आपकी कृपा से बहुत बड़ी बात की है, बहुत अच्छा बात है।
लेकिन उन लोगों की जो परिवार है, उन लोगों की जो इष्ट मित्र है, उनके लिए आपके देश में हमें एक अस्पताल और एक कॉलेज बनवाना है।
ये बहुत खुशखबरी है पीएम जी, मैंने आपकी कृपा से जो हो रहा है, हमारा देश में जो विकास हो रहा है वो बहुत अच्छी तरह से हो रहा है।
अच्छा, तो आपके देश के वो लुम्बिनी के क्या बोलते हैं वो रूपंदेही,
जितगढ़ी जितगढ़ी,
हाँ वही जितगढ़ी जिसको आप लोग फुलबारी भी कहते हैं, वहां पर हमारा एक पेंशन कैंप है।
जी ये तो बहुत बढ़िया बात है
वही पेंशन कैंप के नाम पे हमें थोड़ी सी जमीन चाहिए।
जी। अरे आपके लिए मैंने आपकी कृपा से हम कभी भी हाजिर है, आपके लिए हम जान भी दे सकते हैं। आपके जरिए से हम यहाँ के बड़े बड़े आदमी बने हैं। आपकी जो कृपा है वो हम कभी भी भूल नहीं सकते।
वो जमीन जी, आजकल के जमाना में हिस्टेरिकल का क्या काम है, कोई बात नहीं।
अच्छा अच्छा, सुनिए जी, थोड़ा रुकिए तो सही।
आप उसको एक दो कमरा लेके हम निपटा देंगे। आप जो चाहे हैं वो ले सकते हैं, हम भी दे सकते हैं, इसमें चिंता करने की कोई बात नहीं है।
अच्छा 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 अच्छा, सुनिए, वहां पर आपने आपकी मंत्री परिषद से पास करा के थोड़ी सी जमीन हमारे नाम पर कर दीजिए और हम वहां पर एक अस्पताल बनाएंगे और एक कॉलेज बनाएंगे और उसके सुरक्षा के लिए हमारे 200-400 सेना भाई लोग को भी भेज देंगे।
ये बहुत अच्छा बात है।
लेकिन एक बात है, वो आपके नेपाल के जो लोग हैं ना, बहुत राष्ट्रवादी बनने लगते हैं।
हम जी, अरे एक दो राष्ट्रवादी जो बोलेगा उनका बात कौन सुनेगा, उनको हम निपटा देंगे। इसे चिंता मत कीजिएगा। मैंने आपकी कृपा से जो होगा बहुत अच्छा होगा। हमें आपने जो चाहे हैं वो दे सकते हैं, चिंता मत कीजिएगा, आपकी कृपा से।
वहाँ के जनता लोग विरोध तो नहीं करेंगे ना?
नहीं करेंगे, कौन विरोध करेगा? एक दो राष्ट्रवादी का हम निपटा लेंगे।
अरे आप लोग तो क्रांतिकारी है ना, वैसे लोग।
हम क्रांतिकारी हैं, हम क्रांतिकारी हैं, इसलिए जो बोलते हैं वो करते हैं। आपके लिए जान हाजिर है ना,
अच्छा अच्छा, वो बात हो जाएगा ना?
हम पक्का हो जाएगा, निश्चिंत रहिएगा, हम आपके लिए हाजिर है, मैंने आपकी कृपा से।
अच्छा अच्छा अच्छा, अगर वो आपने आपकी मंत्री परिषद से पास किया तो आपको हमने दिल्ली बुला लेंगे और आप जो चाहेंगे वो आपको दिला देंगे। समझ गए ना?
अच्छा ठीक है, ठीक है, बहुत खुश लगे हमें आपसे मुलाकात हुई, फिर भी ऐसे मुलाकात हो जाएंगे।
फोन रखते हैं। हाँ ठीक है, जय हिंद।
अच्छा अच्छा, फिर मिलेंगे, आप भी आइएगा, आप नेपाल आइएगा, आपके लिए नेपाल में बहुत बड़े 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 स्वागत करेंगे हम।
अच्छा जी,
ठीक है, हमारा काम कैसे चल रहा है?
अच्छा चल रहा है जी।
ठीक है, हमारा काम जल्दी होना चाहिए, नहीं होगा तो आपको देश ऊपर खतरा हो जाएगा।
अच्छा जी, जल्दी हो जाएगा।
ठीक है, हम बाद में मिलेंगे।
अच्छा जी,
ठीक है, जय हिंद।
जय नेपाल।
नाटक हेर्नुभयो, नाटकमा धेरै विषयहरू यहाँलाई खुल्दुली लागेको हुनसक्छ। मैले धेरै कुरा गर्न चाहन्न, नाटक अगाडि बढ्दैछ। मैले एउटा मात्रै कुरा यहाँको बिचमा राख्न चाहन्छु। हाम्रो छिमेकी देश चीन पनि हो। चीनसँगको सम्बन्धमा मैले एउटा कुरा, एउटा उदाहरण भन्न चाहन्छु। 2017 सालसम्म चीन र नेपालको बिचमा विवाद थियो सगरमाथालाई लिएर। चीनले पनि सगरमाथा हाम्रो भनेको थियो, नेपालले पनि हाम्रो भनेको थियो 2017 सालसम्म। त्यति बेलाका प्रधानमन्त्री चाउ एनलाईले त्यो विषयमा एउटा निर्णय उनले दिए, सगरमाथा चढ्न पनि सजिलो हुने र त्यो कारणले, त्यो आधारले सगरमाथा हाम्रो हकमा आएको कुरा इतिहासमा छ र चीनबाट सगरमाथा चढ्न सकिँदैन। त्यो एउटा ठोस आधार कारणले चीनले त्यसलाई सहमति प्रदान गरेर यो सगरमाथाबाट हामीलाई एक वर्षमा 35 लाख डलर आम्दानी हुन्छ। मानौँ त्यो सगरमाथाको सीमामा यदि भारत भएको भए के हुन्थ्यो? के हुन्थ्यो? त्यो यहाँहरूले बुझ्नु। त्यस कारणले छिमेकीले जस्तो व्यवहार गर्नुपर्छ त्यो व्यवहार आज।